नेपाल साँच्चीकै आफ्नो देश, हाम्रो देश फर्कनको लागि अर्थात् नेपाल घुम्नको लागि सुरक्षित छ भन्ने जुन सन्देश छ, कृपया तपाईँ रहेको ठाउँमा यो टोपी लगाएर पनि हिँडिदिनु होला, किनकि यो हामीले गरेको प्रयासमा यहाँको साथ रहनेछ भन्ने हाम्रो अपेक्षा छ।
अतिथिहरूले साथ दिनुभएको छ। यो साथले हामी अझ अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
त्यही भएर म सबैलाई एकमुष्ट चाहिँ तपाईँहरूको चाहिँ यो हाम्रो नेपालीनेपाली डट कमको जुन सेकेन्ड एनिभर्सरी छ यहाँसम्म आइदिनु भएकोमा चाहिँ मोस्ट।
हामी सबै नेपालीहरू एक हौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, एनआरएनका अभियन्ताज्यूहरू, पत्रकार साथीहरू र स्पेन बार्सिलोना स्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म आज धेरै बोल्न चाहदिनँ। आफ्नो छोटो समयमा नै तपाईँ हामी गैर आवासीय नेपालीहरू बिच एउटा लोकप्रियता कमाउँदै गएको नेपलाीनेपाली डट कमको दोस्रो वार्षिक उत्सव आज हामी यहाँ बार्सिलोनामा मनाउँदै।
यहाँ अभियन्ताज्यूहरू र यहाँ स्पेनका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू र यस कार्यक्रममा पाल्नुभएका।
अनि यता त मैले युरोपका ठुल्ठुला मान्छेहरूलाई देख्छु त, यता खगेन्द्रजी, यता कुमारजी, यता सफिला रजनीजी, अनि यता कुलजी पनि। अब फेरि नाम त कुल, मान्छे पनि कुल हुनुहोला जस्तो छ। यो गर्मीमा मजा आउने भयो होइन? अनि म त एउटा सानो गीत सुनाम भनेर लिएर आएको कि अब हजुरहरूलाई। अब कसैलाई मन दुख्ने हो कि कसैलाई चोट पर्ने हो कि कोही रिसाउने हुन् कि बाल मतलब होइन। अब म सुरु गर्छु है त। यता हेर ग्यासको लाइन उता मोटी तेलमा, यता हेर ग्यासको लाइन उता मोटी तेलमा, सरकार पनि लाग्यो हजुर कमिसनको खेलमा, सरकार पनि लाग्यो हजुर कमिसनको खेलमा, अनपढेलाई पठाएको नेता बनाएर, अनपढेलाई पठाएको नेता बनाएर, सधैँभित्र सुत्छ अरे लुत्तो कनाएर, सधैँभित्र सुत्छन् अरे लुत्तो कनाएर। हामीले भन्दा कोहीले नि मानेनन्, काम गर्न चाहिँ यिनैले जानेनन्, काम गर्न चाहिँ यिनैले जानेनन्। नेताहरूले राम्रो काम गरेको भए म यति ढाकाइ लाएर बोल्नु पर्ने थियो। जान्न, अब त सुधार होला नि होइन? त ठोकाउने बेला बेलामा ठोक्दै गर्नुपर्छ होइन? अनि यता हेर त कति राम्रा राम्रा जाम्नेहरू। अब त आफू बल्ल 10 वर्षको छु, 6 वर्ष मात्रै बाँकी हो, त्यहाँपछि त टिन्टु मुटुन टिन्टु मुटुन झ्याइ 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 टिन्टु मुटुन टिन्टु मुटुन झ्याइ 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 गर्ने हो कि। अनि कोही छ त यहाँ पारेर मन पराउने छ भने लास्टमा किन आउनु होला, अब लभको जमाना छ। अनि म पनि मायालु लाउन त खप्पिस छु के होइन? कसै कोही मलाई माया लाउनु छ भने यता आउनु होला यता, फेरि यहाँ सबैको माझमा मलाई लाज लाग्छ के, यता आउनु होला यता।
साथीहरू, कलाकार साथीहरू लगायत सम्पूर्णलाई आज जमघट गराएर जसरी स्पेनबाट युरोपभरि आफ्नो समाचारहरू सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यही रूपमा आज दोस्रो वार्षिकोत्सव मनाउनको लागि यत्रो भव्य समारोह।
स्पेनका साथीहरू, बार्सिलोनाका साथीहरूले जुन स्वागत गर्नुभयो त्यसप्रति कृतज्ञता र आभारी प्रकट गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। स्विजरल्यान्ड र स्पेन र बार्सिलोनाको यो मित्रता कायम रहन सकोस्, यसको प्रगति हुन सकोस् र पुनः म नेपालीनेपाली.कमलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Born on the plains and raised on the hilltop, I, a child of Mother Nepal, will never bow down nor give up. This is the meaning of this beautiful song originally sang by the legend Gopal Yonjan. Ladies and gentlemen, a very warm good afternoon and namaste.
The chairperson of this event, Mr. Deepak Chetri, Mr. Chief Guest, all the special guests, and our guests from all around Europe, local medias and medias around Europe, and my dear friends who are present here, I'd like to give you a warm welcome on behalf of NepaliNepali.com. We all together can make big things. NepaliNepali.com is just part of our society, working hard to make some grateful or great work so that the society can get benefit, so that we all can move smoothly onward.
बालिका भेटेँ। मलाई दुःख लाग्यो कि बच्चाहरू जाने कुनै स्कुल थिएन। त्यसपछि मैले एउटा स्पेनमा र एउटा यताउरामा एनजिओ खोलेँ, जसको नाम यताउरेली परिवार हो। त्यसपछि हामीले यताउरामा आशा स्पेसल एडुकेसन र रिहेबिलिटेसन सेन्टर खोले। हिजो आज हाम्रो स्कुलमा 27 बच्चाहरू छन्। Now I have to say sorry. I was planning to speak everything in Nepali, but today morning when I get up, my staff told me one child is dead. So I was not able to prepare everything in Nepali. So from now I will speak in English. First of all, I want to say to Basanta Ranabhat, thank you so much to invite me here. And also thank you to all good work he is doing for Nepali society.
In 2 days, they are presenting a film Rising Nepal. You are invited to come to see this film. Was is the premiere in the world.
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक खाता बही। पाटोकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
र नेपालीनेपाली.कमलाई फेरि पनि धेरै धेरै शुभकामना। सगरमाथाको टुप्पो जत्तिकै माथि उठ्नुहोला भन्ने हाम्रो शुभकामना वुमेन फोरमको तर्फबाट र एनआरएनए रसियाको तर्फबाट। Thank you.
हाम्रो हरेक एनआरएनको गतिविधिहरू उहाँले जहिले पनि फेसबुकमा हामीलाई पठाइरहनु भएको छ। म उहाँहरूलाई धेरै धेरै आभार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु पनि। र यसै गरेर अब हामी अर्को पनि म उहाँले के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो पनि अरू अरू देशहरूतिर पनि धेरै कार्यक्रम भइरहेको हुन्छ, महिलाहरूको बारेमा, बच्चाहरूको स्कुलको बारेमा, त्यो पनि उहाँले संयोजकहरू कतै राखिदिनु भएर सबै न्युजहरूलाई पनि उहाँले पनि राखिदिनु भयो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामीले पनि बेल्जियममा स्कुल खोलेका छौँ बच्चाहरूको, अनि नेदरल्यान्डमा भर्खरै सुरु भएको छ। यस्ता कार्यक्रमहरू हामीले सबैतिर गर्न सक्यो भने हाम्रो युरोपभरि नै नेपाली स्कुल खोल्ने पनि धेरै सम्भावना छ। त्यस कारण म उहाँहरूलाई यदि सक्छ भने उहाँले सबै ठाउँमा आफ्नो आफ्नो कोअर्डिनेटर राखेर सबै युरोपका गतिविधिहरूलाई पनि फेरि तपाईँहरूको न्युजमा राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यति भन्दै आज एकदम कार्यक्रम राम्रो लाग्यो मलाई, साह्रै नै म खुसी छु र यस्तो कार्यक्रम सधैँभरि भइराखोस् र यो नेपालीनेपाली.com सधैँभरि माथि पुगोस् र उहाँहरूको यसरी नै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने म मेरो भित्र आत्मादेखि नै म उहाँहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद।
अबिर लगाइदिनु हुनको लागि प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु र एकपटक म यो सम्मानपत्र पढ्न गइरहेको छु। युरोपमा प्रवासी नेपाली समुदायमा सामाजिक सेवाको माध्यमबाट पुर्याउनु भएको उच्च योगदानको प्रशंसा गर्दै सबै नेपालीहरूको खबर नेपालीनेपाली.कम युरोप वर्ष व्यक्तित्व सम्मान 2016बाट गैर आवासीय नेपाली सङ्घ एनआरएनए युरोप क्षेत्रका संयोजक तपाईँ श्री कुल आचार्यलाई यो सम्मान पत्र प्रदान गरिएको छ। सबै नेपालीहरूको खबर नेपालीनेपाली.com। अघि लगाइदिनु हुनको लागि रजनीजी, कपिलाजी, यस्तै गरी सम्मान पत्र प्रदान गर्नको लागि प्रमुख अतिथि कुमार पन्त र दोसल्ला उठाउनको लागि कपिला राज भण्डारी र लुइस फेल्भिस। हामी एउटा फोटो लिँदैछौँ।
यसरी अप्ठ्यारो भएको बेला कहिलेकाहीँ बोल्न खोजेका कुराहरूले पनि बन्द हुने स्थिति बनाइदिनु भयो। फेरि पनि नेपलाीनेपाली.कमका सम्पादक बसन्त राणाबाटज्यू लगायत टिमलाई धेरै धेरै धन्यवाद।
एनआरएनए स्पेनको लागि र नेपालीनेपाली.कमलाई पनि रहेछ।
नेपाली भएको ठाउँमा नेपाली संस्कृति बचाउँ, यो हाम्रो अभिभारा हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युरोप शाखा स्थापित 2072। नेपाली लोकदोहोरी क्षेत्रको एकमात्र छात्र सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युरोप शाखाको प्रथम अधिवेशन तथा विविध सांस्कृतिक कार्यक्रम 2016मा मिडिया संयोजनको भूमिका निर्वाह गरी सहयोग पुर्याउनु भएकोमा नेपालीनेपाली डट कमलाई सधन्यवाद यो आभार पत्र प्रदान गरिएको छ। अध्यक्ष सुवेगी घिमिरे सापकोटा, प्रमुख अतिथि अम्बिका देवी लुइटेल, महामहिम नेपाली राजदूत पेरिस, विशिष्ट अतिथि अर्जुन कुमार श्रेष्ठ, सचिव गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद, जुन 26 2016मा उहाँहरूको अधिवेशनको दिन गराएको यसलाई।
सबैले साथ दिनुहोला कृपया। यो पत्रकारिताको इतिहासमा हामी नेपालीनेपाली.com जसले डायस्पोराबाट कलम चलाइरहेका छौँ, उहाँको यो उपस्थितिले हामीलाई ठुलो हौसला मिलेको छ, ठुलो प्रेरणा मिलेको छ। एकचोटि उठेर सम्मान गरिदिनु होला। र यहाँहरूको साथ सम्मान नगरिन्जेलसम्म अगाडि नै उठिरहनुहुनेछ भन्ने एउटा अपेक्षा लिएको छु। र यो सम्मान सन् 1979देखि झन्डै 27 वर्ष बीबीसी नेपाली सेवामा काम गरेर अवकाशपछि पनि नेपाली साहित्यको अडियो बुक उत्पादनमा लाग्दै नेपाली पत्रकारिता र साहित्यको क्षेत्रमा पुर्याउनु भएको उच्च योगदानको कदर गर्दै बीबीसी नेपाली सेवाका पूर्व प्रमुख तथा नेपालको इतिहासमा अडियो बुकका जन्मदाता तपाईँ श्री खगेन्द्र नेपालीलाई यो सम्मान पत्र प्रदान गरिएको छ भनेर हामीले यो सम्मान पत्र तयार गरेका छौँ। र सम्मान पत्र त्यसै गरी अबिर र खादा लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अबिर कता छ? लुइस एल्भिस, कपिल राज भण्डारी, रजनी प्रधानले अबिर लगाउँदै हुनुहुन्छ खगेन्द्र दाईलाई।
यसै गरी खगेन्द्र नेपालीको साथमा उहाँको धर्मपत्नी लक्ष्मी पनि हुनुहुन्छ। जोरदार ताली दुवैजनालाई। खगेन्द्र नेपाली बीबीसी नेपाली सेवाका पूर्व प्रमुख हुनुहुन्छ। नेपाली नेपाली डट कमले आफ्नो
अवस्था बेग्लै किसिमको थियो, अहिलेको जस्तो थिएन। अहिले गत दशक डेढ दशक अघिदेखि यो इलेक्ट्रोनिक मिडियाको यस्तो राम्रोसँग प्रादुर्भाव छ, भाव भएको छ, यति धेरै यो पोर्टलहरू निस्केका छन्, यति धेरै यो इलेक्ट्रोनिक मिडियामा पत्र पत्रिकाहरू निस्केका छन्। सबले एक से एक तरिकाले आफ्नो तरिकाले आफ्नो श्रोताहरूको दर्शकहरूको सेवा गरिरहेका छन् है। तर त्योभन्दा पनि जति बढी भयो, बढी भएको छ। अनि मलाई मान्छेहरूले सोध्छन् बेला बेलामा, आजभोलि यत्रो बिना सञ्चारको चाहिँ यो स्रोतहरू उपलब्ध छ, कस्तो हुन्छ? म त के भन्छु भने जति धेरै हुन्छ त्यति राम्रो छ। तर के हुन्छ, त्यो प्रोग्राम गर्दै जाँदा हेर्दै जाँदाखेरि अनि के असल छ त्यो ठिक छ, अलिक कम असल चाहिँ नि बिस्तारै हराउँदै जान्छ। त्यो मान्छेले डम्फु फुकेर मात्रै हुँदैन, त्यो चाहिँ नि श्रोताहरूले पाठकहरूले आफैले त्यस्तो गर्छन्। त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ नि अहिले यहाँ भनिराख्दाखेरि अहिले फेरि भर्खर त्यही खादा ओढेर त्यही चाहिँ नि प्रमाणपत्र लिएर बोले जस्तो होला। नेपालीनेपाली.कमले अघि 2 वर्षको अवधिमा गरेको भन्ने यो देखियो, त्यो चाहिँ साह्रै नै साह्रै नै प्रेरणादायक र यति प्रभाव पार्ने खालको रह्यो। म त एकछिन के भनौँ के भनौँ जस्तो भयो। अघि उहाँले 2 वर्षको स्थिति होइन, यो त 10 वर्षको होला भन्नुभयो, मैले सकेदेखि त्योभन्दा 20 वर्षको होला पनि भन्थेँ होला। त साँच्ची नै हाम्रो बसन्तजी र बसन्तजीको टिमको जुन उद्देश्य छ, अब मुख्य कुरा चाहिँ नि हामीलाई सूचना, चेतना र मनोरञ्जन। अहिले चेतना, अहिले इलेक्ट्रोनिक्स मिडियालाई बहुत जरुरी छ, किनभने अहिले नेपाली डायस्पोराहरूको यो यति बिना सङ्ख्या बढेको छ, उहाँहरू आफ्नो नयाँ कर्मथलो बनाएर जानुहुन्छ, नयाँ कर्मथलोको आफ्नै संस्कृति हुन्छ, आफ्नै संस्कार हुन्छ, आफ्नै नियम कानुन हुन्छ, आफ्नै कथा व्यथाहरू हुन्छ। त्यो सबैलाई समेट्न सकिने किसिमको जानकारी पनि आवश्यक छ।
के गरौँ, मेरो परिचय कसरी दिने? म भूकम्पले थिचिएन, खुचिएन भाषा। म भाग्दै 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 संसारको सारा ठाउँमा पुगेँ। अनि त्यसपछि घुम्दै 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 अरू ठाउँ कहीँ नपाएर यो स्पेन आइपुगेँ। अनि यो स्पेन आउँदाखेरि पनि केमा आयो भन्छ, सोध्दा भूकम्प पीडितलाई कसले के दिन्छ, रिक्सामा आएको, रिक्सा यात्री यता कति काम गर्यो विदेशमा जाँदाखेरि, के के प्रचार गर्यो, नेपाली कला संस्कृति, हाम्रो नेपाल सुन्दर, वाह कस्तो कस्तो कुरा काम गरेर लिएर आयो।
अनि त्यो डाँडामा हेर काठमाडौँ थर्केर, सरकार हिँड्यो तर्केर, उद्धार गर्न हामी जाउँ।
अनि कम्पनले तर्सौला, ढुङ्गा इँटा बर्साउला, तिमी बाइकको हेलमेट लगाउन।
भूकम्पले सँगै काप्यौ भूकम्पको तालीमा, राहत पारौँ अहिले नगरे कहिले, हामीले नगरे कसले, सबै मिली नेपाल बनाउन।
पारिदेऊ डाँडामा आएर घर पल्ट्यो थर्केर, सरकार हिँड्यो तर्केर, उद्धार गर्न हामी जाउँ।
बाइकको हेलमेट लगाउन, तिमी बाइकको हेलमेट लगाउन,
उद्धार गर्न हामी जाउँ।
तिमी बाइकको हेलमेट लगाउन,
उद्धार गर्न हामी जाउँ।
तिमी बाइकको हेलमेट लगाउन।
यो जन्मदैमा भर्खर 2 वर्ष भएको छ। यो बच्चा यस्तो तेज छ, अब यसको अनुमान गर्नुहोस् अबको 10 वर्ष पछाडि कस्तो होला। अबको 10 वर्ष पछाडि यस्तो बनोस् यो नेपालीनेपाली.कम कि बिहान उठ्ने बित्तिकै कफी होइन, सबैभन्दा पहिले नेपलाीनेपाली.कम चाहियोस्। त्यो फेसबुक र ट्विटर पनि होइन, बिहान उठ्ने बित्तिकै नेपलाीनेपाली.कम एकचोटि नहेरिकन कफी पिउन पनि मन नलागोस्, अरू हेर्न पनि मन नलागोस्, त्यस्तो भन्दै जाओस् यो। त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बिहानीले यही सङ्केत गरेको छ। मैले देखिराखेको छु तपाईँहरूले आज कस्तो स्रष्टाहरूलाई सम्मानित गर्नुभएको छ भनेर। म खगेन्द्र दाईलाई आफू सानो बच्चा छँदैदेखि जब उहाँको समाचार आउँथ्यो, खगेन्द्र नेपालीबाट समाचार सुन्नुहोस् भनेर, त्यसपछि साँच्चीकै म आफूलाई चाहिँ समाचार सुनिराखेको छु जस्तो लाग्थ्यो। समाचार थरी थरीका हुन्छन्, तर उहाँले पढ्ने समाचार चाहिँ बडो साँच्चै म समाचारै सुन्दैछु अब जस्तो लाग्थ्यो। त्यस्तो व्यक्तित्वलाई तपाईँहरूले सम्मानित गर्नुभएको छ। उहाँ साँच्चीकै हामी नेपालीहरूको एउटा गौरवको पात्र हुनुहुन्छ, प्रेरणाको पात्र हुनुहुन्छ। उहाँबाट तपाईँ हामीले सिक्ने धेरै कुरा छन्। त्यस्तो व्यक्तित्वलाई सम्मान गरेको छ नेपालीनेपाली.कमले। म त्यसको निम्ति सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कुल आचार्यजी, हाम्रो युरोपका संयोजक हुनुहुन्छ। उहाँको नाम चाहिँ कुल छ, तर उहाँको काम हेर्नु हो भने साह्रै हट छ। तपाईँहरूले अघि नै देखिहाल्नुभयो उहाँले के के काम गर्नुभएको छ भनेर, अझ देख्दै जानुहुनेछ तपाईँहरूले। यो त कास्टिङ मात्रै हो। त्यति धेरै सहयोग नेपाली समाजले प्राप्त गर्नेछ, गैर आवासीय नेपालीहरूले प्राप्त गर्नेछ उहाँबाट। त्यस्तो व्यक्तित्वलाई सम्मान गर्नुभएको छ तपाईँहरूले। त्यसको निम्ति पनि म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसैले के कुराको सङ्केत गर्छ भने नेपलाीनेपाली.कम सबै नेपालीको हुनेछ र यो नेपालीहरूको भविष्यमा सबै नेपालीहरूको आत्मामा छाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म आफू यस स्टेजमा गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको रूपमा उपस्थित भइरहँदा मैले के कुरालाई अनुभूत गरेको छु भने नेपालीनेपाली.कमले साँच्चै गैर आवासीय नेपालीसँग सहकार्य गर्न चाहेको छ। नेपालीनेपाली.कमले गैर आवासीय नेपाली सङ्घलाई बलियो बनाउनुपर्छ। यो संस्थाले विश्वभर छरिएर रहेका करिब 50 लाख नेपालीहरूलाई एकताबद्ध बनाउनुपर्छ र यसलाई कमसेकम घोषित रूपमा छाता सङ्गठन नभए पनि एउटा गैर आवासीय नेपालीहरूको छाता सङ्गठनको रूपमा विकसित गरेर लैजानुपर्छ भन्ने कुरालाई आत्मसात गरेको मैले बुझेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो सबैको समस्या एउटै छ, बुझाइ एउटै छ। जब विदेशमा रहेका 50 लाख गैर आवासीय नेपालीहरू एकताबद्ध हुन्छन्, एउटा सूत्रमा बाँधिन्छन्, तब मात्र नेपालले विकासको काँचुली फेर्न सक्छ। सबैले अनुभव गरेको कुरा हो, सबैलाई थाहा छ। नेपालको विकास अब गैर आवासीय नेपालीहरू बिना सम्भव छैन। तपाईँ हामी प्रवासमा बस्ने नेपालीहरूले महिनाको आफ्नो एक महिनाको तलब मात्र नेपालको विकासको निम्ति, त्यो पनि लगानी, च्यारिटी होइन। म किन च्यारिटी होइन भन्दैछु भने च्यारिटीले मात्र देश बन्नेवाला छैन। अब नेपालमा साँच्चै नेपाललाई विकसित नेपालको रूपमा देख्न चाहने हो भने खरबौँ रुपियाँको, खरबौँ डलरको इन्भेस्टमेन्टको जरुरत छ। अनि विदेशमा रहेका 50 लाख नेपालीहरू खरबौँ खरब रुपियाँ, खरबौँ खरब डलर नेपालमा इन्भेस्ट गर्न सक्ने, डलर उत्पादन गर्न सक्ने क्षमता राख्दछन्।
पुर्याउनु भएको योगदानको उच्च योगदानको कदर गर्दै बाँसुरी वादक तथा कलाकार तपाईँ श्री विनोद कटुवाललाई यो सम्मान पत्र प्रदान गरिएको छ। कुमार पन्त प्रमुख अतिथि, उपाध्यक्ष एनआरएनए एकराज गिरी, संयोजक छनौट समिति आइसिसी सदस्य बसन्त राणाभाट, संस्थापक प्रधान सम्पादक नेपालीनेपाली.com, नेपालीनेपाली.com दोस्रो हुनको लागि अनुरोध गर्न चाहन्छु खगेन्द्र नेपालीज्यू। यसै गरी दोसल्ला उडाइदिनु हुनको लागि एनआरएन आइसिसी महिला संयोजक, उपसंयोजक र युरोप संयोजकलाई पनि अनुरोध गर्न चाहन्छु। यस्तै गरी लुइस बेलभिसलाई पनि म अनुरोध गर्न चाहन्छु। सबैजनाले कृपया उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु होला। र एउटा तस्बिर लिँदैछौँ, सामूहिक तस्बिर।
धेरै नै कार्यव्यस्तताका बावजुद पनि पटक पटक बार्सिलोना आउनुभएका एनआरएन अन्तर्राष्ट्रिय समन्वय समितिका केन्द्रीय उपाध्यक्षज्यू कुमार पन्तज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा प्रवासमा रहेर पत्रकारितालाई निरन्तरता दिइरहनु एउटा धेरै नै चुनौतीपूर्ण काम हो, जुन कामलाई अत्याधिक कुशलतापूर्वक सम्पन्न गर्नुभएको छ। धेरै पहिलेदेखि नेपालदेखि नै एउटा खारिएर आउनुभएको पत्रकार मित्र, जसले दिन रात नभनी तपाईँ हाम्रा नेपालीहरूका सम्पूर्ण आवाजहरू, सम्पूर्ण गतिविधिहरू, चाहे त्यो कलाकारिता क्षेत्रको होस्, चाहे त्यो खेलकुद जगतको होस्, चाहे त्यो सामाजिक जगतको होस्, चाहे परोपकारी पत्रकारिता जगतको होस्, हरेक क्षेत्रलाई चाहिँ समेटेर बहुत एकदमै त्यसको चाहिँ अन्तर्निहित जुन वस्तुको यथार्थ रूपमा चाहिँ सम्पूर्ण त्यसको डेप्थमा गएर जुन समाचार सम्प्रेषण गरिरहनु भएको छ, वास्तवमा यो अत्यन्त कठिन कामलाई बहुत कुशलतापूर्वक सम्पन्न गर्नुभएको छ। यस अर्थमा पनि नेपालीनेपाली.कम युनिटप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदै रम्न चाहन्छु तिम्रै न्यानो गालोमा। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ ठ्याक्क हुन चाहन्छु म।
हुन त म क्यारिकेचर गर्ने होइन, तैपनि रेडियो कर्मीको नाताले जस्तो भए पनि सुन्नुहोस् है त। तर मैले कहिले पनि आफ्नो बारेमा लेख्ने प्रयास गरिनँ। मलाई के लाग्दछ भने अहिले पनि लाग्दछ कि मैले त्यस्तो कुनै कुरा गरेको छैन जुन इतिहासको रेकर्डमा रहोस्। लामो अवधिसम्म जेलमा बस्नुपर्दा बसी बिरालो गर्नको निम्ति मैले एक दुई पटक प्रयत्न पनि गरेँ, आफ्नो बारेमा लेखेँ र आफ्नो बारेमा लेख्दा त्यस बखतको सामाजिक राजनीतिक अवस्थालाई पनि चित्रित गर्ने। त्यसो गर्दा मैले के पाएँ भने आफ्नो बारेमा भन्दा पनि म अरूको बारेमा पो लेख्न थालेँ। मैले करिब 200-300 पेज जति जेलमा लेखेँ। मैले आफ्नो बारेमा लेख्न नसकेको अर्को कारण के छ भने मलाई लाग्दछ अझ त्यो समय आइसकेको छैन कि म आफ्नो बारेमा लेखौँ। मलाई निरन्तर के लागिरह्यो भने मेरो काम बाँकी नै छ। मेरो काम बाँकी नै रहँदै जीवनी लेख्न थाल्न बडो अप्रासङ्गिक लागिरह्यो। त्यसो हुनाले पनि मैले लेख्ने प्रयत्न गर्न सकिनँ र म जसो उस्तो सामग्री पनि तयार भएन। मन पर्यो?
बोली सुन्दा मनै झस्कियो, बोली सुन्दा मनै झस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै झस्कियो।